फर्सी नेटवर्क हेर्न कै लागि।
उसको नमस्ते गराइ बडो गजबको थियो क्या, एकदम त्यो जापानिजहरूले गरे जस्तो एकदम झुकेर।
कस्तो थियो?
उहाँलाई भेट्ने बेलामा त झन् म त के गरौँ, अब कसरी बोलौँ, के भनौँ भन्छ त्यस्तो भएको थियो होइन। मलाई फोन गरेर चाहिँ ब्याड न्युज भयो भन्नुभयो नि त, अनि म त ल ठिकै छ, अब नेक्स्ट टाइम ट्राई गरौँ ल भन्नुभयो भने नि त मैले। Then he was like ल लिलीबिलीमा हेर्ने भयो, ब्याड न्युज भयो भनेर अब तिमी अब प्रेस मिटलाई आउनु पऱ्यो भनेर भन्यो नि त, नेपाल आउनु पऱ्यो, त्यो ब्याड न्युज भयो भनेर। अन्त म त
ल तिमी हिरोइनमा सेलेक्ट भयो, प्रेस मिटको लागि आउनु पऱ्यो भने त oh my god, oh my god, serious दाइ सिरियस भन्दा हाले क्या।
नेक्स्ट प्रोजेक्टमा पनि जसिता हुने सम्भावना छ।
डेफिनेटली हुन्छ, ऊ त मेरो फेभरेटै हो होइन। कसैले आएर गोली ठोक्छ भने पनि म अगाडि गएर थाप्दिनँ, म तयार छु क्या।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, मिलन चाम्स हुनुहुन्छ, जसिता गुरुङ हुनुहुन्छ। दाइ के चाल खबर?
ठिक छ,
दाइ तपाईँको यो स्टाइल हो यो माथि बाँध्ने?
धेरैले सोध्छ, त्यस्तै त्यस्तै हो।
प्रायः चाहिँ मिलन दाइलाई भेट्यो भने खालि यो चाहिँ टक्क लाएर माथि।
त्यो प्रायः जस्तो म यस्तै गेटअपमा हुन्छु अनि कहिले क्याप लगाउँछु, तर मेरो युजली क्याप र यो चेन्ज भइरहेको हुन्छ। अनि बाहिरबाट हेर्दाखेरि यो मान्छेले एउटैमा टोपी किन लगाएको भन्छ होला, तर यस्तो खालको टोपी चाहिँ मेरो 20वटा छ है, मैले एभ्रिडे चेन्ज गरिरहेको हुन्छु।
यो चाहिँ के खासमा चाहिँ यो कपालको संरक्षण हो तपाईँ के हो?
कपालको संरक्षण भन्दा पनि कपाल झरेर हुनसक्छ मेरो विचारमा, मैले अनुमान लगाउँदाखेरि।
हो राइट राइट, मेरो पनि झरेको छ कि दाइ, त्यही भएर पनि। ओके जसिता के चाल खबर?
राम्रो छ।
देश दौडा जानुभयो?
हजुर हजुर, जापान प्रिमियर सो गरेर आएको।
देश दौडा निस्किनु भयो अस्ति?
होइन, देश दौडा भनेको अलिकति नेपाली अलिकति बुझाउनु पर्ने हुन्छ कतिपय चाहिँ।
नेपाली नेपाली
देश दौडा मिन्स देश भनेको देश परिक्रमा बुझ्दैन होला, भ्याली बाहिर गइयो नि होइन,
भ्याली बाहिर आउट अफ भ्याली सिटीमा।
ए अँ गएँ, पूर्व गएँ, पूर्व, yeah of course, city tour भन्नुभएको, यस सरी।
सिटी टु
एकदमै रमाईलो भयो अनि एकदमै राम्रो एक्सपिरियन्स भयो, फ्यान्सहरूसँग भेटेँ, धेरैजना मान्छे हुनुहुन्थ्यो अनि सरप्राइजिङ पनि लाग्यो, अनि धेरैले चिन्दो रहेछ अनि माया एकदम दिनुभयो, त्यस कारण एकदमै राम्रो चिन्नु हुँदो रहेछ, त्यस कारण एकदमै राम्रो लाग्यो।
चिन्नु हुँदो रहेछ।
जसिता
सिकाउँदैछु मैले उसलाई।
तपाईँ उतै जन्मिनु भएको?
होइन, म पोखरामा जन्मेको एक्चुली, सानैमा उता युके बसोबास भएपछि।
तर सानैमा
के कख आउँछ तपाईँलाई? कख आउँछ?
क ख ग घ ङ च छ ज झ कपुरी क
कपुरी क भनेर आउँछ त?
कपुरी क भनेको त्यही क नै हो, पहिला पढ्दाखेरि कपुरी क, खरायो ख।
त्यसरी पढेन, ए ख खबाट ख क कुकुरी क ए
अलिकति क्यामेरा
कका कि पढ्नु भएको छैन?
क का कि कि कु कु के भन्ने होइन।
एक दुई दिन काउन्ट गर्नुहुन्छ तपाईँ?
1 2 3 या 1 2 3 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29
आयो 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 आयो
आयो आयो आयो
30।
आयो आयो,
आयो आयो। ओके भनेपछि बाहिर बस्दाखेरि चाहिँ अलिकति नेपाली प्रब्लम चाहिँ हुँदो रहेछ है।
यहाँ त क्यामेरा भन्दा अगाडि
अब उहाँले प्रष्ट चाहिँ त्यस्तो थाहा हुँदैन, I mean गाह्रो नै हुन्छ, तर नर्मली हामी घरमा पनि नेपाली पनि बोल्छौँ मम ड्याडीसँग अभियसली होइन, तर त्यस्तो गाह्रो त गाह्रो त्यस्तो होइन, तर अलिकति त्यो प्रश्न चाहिँ अलिक बुझ्न
मैले के किन भनेको भन्दा मिलन दाइले सुरुमा चाहिँ फिल्म चाहिँ लिँदाखेरि चाहिँ जसितालाई नेपाली आउँछ कि आउँदैन भनेर।
नेपाली त्यही डर त्यही थियो। अनि सुरुमा मलाई भेट्दाखेरि नमस्ते गऱ्यो मलाई, उसको नमस्ते गराइ बडो गजबको थियो क्या, एकदम त्यो जापानिजहरूले गरे जस्तो एकदम झुकेर त्यो खालको थियो।
कस्तो थियो?
अनि मैले सोधेँ, सोद्धाखेरि चाहिँ तिमीलाई नेपाली बोल्न आउँछ कि आउँदैन भनेको, आउँछ भन्यो। अनि नेपालीमै म कुरा गरेँ उसँग, कुरा गर्दाखेरि त्यो पछाडि चाहिँ ल ठिक छ, यति भएपछि चाहिँ काम चल्छ भनेर गराएँ। तर अब कतिपय कुरा चाहिँ उसले बुझ्दैन, त्यो बुझाउनु पर्छ। अझ हामीले त स्ल्याङ वर्डहरू बोल्यो भने त झन् बुझ्दै बुझ्दैन, ट्वाँ परेर हेर्छ होइन। तर बुझ्ने कोसिस चाहिँ गर्छ। अहिले धेरै राम्रो भइसकेको छ पहिलाको भन्दा।
प्रब्लम कतिको प्रब्लम हुन्छ तपाईँले, कतिको फेस गर्नुभएको छ?
त्यो अब कहिलेकाहीँ इन्टरभ्यूमा स्पेसली होइन, इन्टरभ्यू इन जेनरल लाइक प्रेस मिटहरूमा बेला पनि एउटा वर्डहरू अब जब युज गर्नुहुन्छ मैले बुझ्दिनँ, तर त्यस कारण तर म सोध्छु, अफकोर्स आन्सर दिन भन्दा सोध्छु लाइक के भएको अलिकति रिफ्रेस गरिदिनु भन्छु। अनि त्यही हो, गाह्रो त त्यति साह्रो गाह्रो त होइन, मैले बुझ्नु त अभियसली बुझ्छु, तर अब कुनै कुनै वर्डहरू मात्र हो I guess.
कस्तो भयो सुटिङ त्यसमा लिलीबिलीको अलिकति अनुभव सुनौँ न।
लिलीबिलीको
धेरैले सोध्ने प्रश्न पनि यही पर्छ होला सायद।
हो, तर ठिकै छ, रमाईलो लाग्छ। सुटिङ एकदमै राम्रो भयो, एकदमै जाडो थियो तर टिम एकदमै सपोर्ट गर्ने भएर अनि एकदमै टाइम लाग्यो धेरै हुन्छ नि अब जाडोले गर्दा I guess, तर रमाईलो भयो, राम्रो भयो, मेरो एक्सपिरियन्स एकदमै राम्रो भयो।
ए तपाईँलाई कसरी क्लिक भयो जसिताको? जसितालाई अभिनय गराउनुपर्छ भनेर कसरी क्लिक भयो तपाईँलाई?
जस्तालाई मैले कस्तो भने मैले हिरोइन चाहिँ खोजिरहेको थिएँ पहिल्यैदेखिको नयाँ हिरोइन। त्यस पछाडि एउटा फोटोमा मैले देखाएको थिएँ क्या जसितालाई, तर अब को को हो भनेर मलाई थाहा थिएन। त्यो पछाडि मैले कुरा गर्दै जाँदाखेरि चाहिँ सपन इन्टरटेनमेन्टले आयोजना गर्ने यो डान्स अप भन्ने जुन इभेन्ट छ त्यो युकेको सबैभन्दा बिगेस्ट इभेन्ट हो। त्यसको विनर पनि छ एकजना, हिरोइनको लागि एकदम फिट छ भनेर मेरोमा कुरा आएको थियो। पछि जुन फोटो मैले हेरेको थिएँ त्यही मान्छे रहेछ क्या।
ए
अनि मैले एकचोटि भेट गर्न मिल्छ भनेर मलाई सोध्नुभयो सपन दाईले, जो अर्गनाइजर अब युकेमा हुनुहुन्छ।
है।
अनि दाईले त्यो भनिसके पछाडि ए अफकोर्स म बोलाइदिन्छु भने पछाडि ऊ इमिडिएट आयो।
त्यो दिनमा आएको।
त्यो दिनमा यस्तो एक्सन यस्तो फास्ट थियो कि उसको झन्डै 1 our drive होइन, 1 our drive मसँग आउँदाखेरि मेरोमा आउँदाखेरि झन्डै 1.5 आवरभित्रमा आइसकेको थियो कि ऊ ड्रेस सेस चेन्ज गरेर आइसकेको थियो। भनिसकेपछि पछाडि यसमा केही चाहिँ नि हिरोइन बन्छु भन्ने चाहिँ नि भित्री मनमा चाहिँ होला भन्ने त्यो मेरो बुझाइ भयो।
ओ जुनुन।
अनि त्यो म राइट पनि थिएँ, त्यो जुनुन भन्छ नि होइन। अनि ऊ त्यो आयो, त्यो पछाडि अब उसको इन्ट्रेस्ट मैले देखेँ क्या। देखिसकिसके पछाडि मान्छे पनि राम्री लाग्यो। राम्री मिन्स लाइक मेरो क्यारेक्टरलाई सुहाउने है मेरो फिल्मको लागि। र फेरि हिरोइन भनेपछि त राम्री नै हुनु पऱ्यो नि त, सबैजनाले हेर्दाखेरि वाउ त हुनु पऱ्यो नि। अनि त्यो भइसके पछाडि मैले अडिसन लिएँ, भेटेको 3 दिन पछाडि अडिसनमा पास भयो। त्यो पछाडि हामी स्क्रिप्टमा बस्यौँ, त्यसो गर्दै गर्दै चाहिँ लिएको हो।
मिलन दाइले सुरुमा कल गर्दाखेरि चाहिँ त्यो दिमागमा के हुँदो रहेछ, त्यो दिमागमा के कुरा खेलिएको थियो?
अब फर्स्ट टाइम बोल्दा थियो, पहिला त भेटेको है, खास गरी तपाईँसँग बोल्दा पनि बोल्थेन, फर्स्ट टाइम भेटेको, डर लाग्यो।
भेटेँ।
अब डाइरेक्टर अब हुन्छ नि त्यो त अब मलाई एक्ज्याक्टली अब म त नर्मल मान्छे हो नि त अभियसली, अनि इन्ट्रेस्ट भएको, तर सकेसम्म त्यही हो, नर्भस थिएँ, एकदमै नर्भस थिएँ, एकदमै नर्भस थिएँ म एक्चुली।
नर्भस थियो, नर्भस थियो, नर्भस थियो, एकदमै नर्भस थियो।
म यसै पनि I have anxiety problems होइन, अनि उहाँलाई भेट्ने बेलामा त झन् म त के गरौँ, अब कसरी बोलौँ के भनौँ भन्छ त्यस्तो भएको थियो होइन। तर त्यसपछि अलिअलि बोल्न थालेँ दाइसँग, अनि he was really like encouraging होइन, राम्रै गर्नु, राम्रै राम्रै हुन्छ नि भन्नुभएको थियो।
एउटा सामान्य जसिता होइन, मुभीको हिरोइन अब बन्दैछु भनेपछि त्यो मनमा आउने कुराहरू, तरङ्गहरू होइन, अरूले गर्ने बिहेभियर चाहिँ के के हुँदो रहेछ, चेन्जहरू के हुँदो रहेछ?
त्यति साह्रो चेन्ज त हुँदैन।
मैले चाहिँ नि पाएको छु। कस्तो भन्दाखेरि अब हुनु चाहिँ जस्ताको कुरामा मैले एउटा कुरा थप्छु, उसलाई मैले अडिसन लिइसके पछाडि तुरुन्तको तुरुन्त तिमी हिरोइन बन्दैछौ मैले केही पनि भनिनँ।
यस्तो भयो कि मैले तपाईँलाई अघि भन्थेँ नि होइन, एक महिनासम्म त होल्ड राखिदिनु भयो, फोन आयो होइन, अनि बोर्ड मिटिङ छ के भन्नुभएको थियो, अनि मलाई फोन गरेर चाहिँ ब्याड न्युज भयो भन्नुभयो नि त।
मैले म हेर्छु, म हेर्छु, एक महिनासम्म होल्डमा राखेको मैले।
अनि म त ल ठिकै छ, अब नेक्स्ट टाइम ट्राई गरौँ ल भन्नुभयो भने नि त मैले। Then he was like ल लिलिबिलीमा हेर्ने भयो ब्याड न्युज भयो भनेर, अब तिमी अब प्रेस मिटलाई आउनु पऱ्यो भनेर भन्यो नि त, नेपाल आउनु पऱ्यो, त्यो ब्याड न्युज भयो भनेर। अन्त म त what
तपाईँको स्टाइल त्यो हो।
म अलिकति सरप्राइज दिन्छु क्या मान्छेहरूलाई, म त्यो खालको चाहिँ मेरो बानी नै त्यो सरप्राइज दिन एकदमै मन लाग्छ।
अनि
अनि म अलिअलि उल्टो उल्टो कुरा गरेर हुन्छु। उसलाई मैले त्यही भने अब जस्तो अब के गर्ने होइन, यस्तै भयो, ब्याड न्युज छ, हाम्रो मिटिङ पनि भयो, अब खै के भन्ने भन्ने भनेर भने। अनि त्यसपछि उसले मलाई के भन्यो, अब ठिकै छ, अब नेक्स्ट टाइम अब ट्राई गरौँला, ठिकै छ नि त, अब त्यस्तो भएन भने भनेर भन्थ्यो। ल नर्मल तरिकाले ल तिमी हिरोइनमा सेलेक्ट भयो, प्रेस मिटको लागि आउनु पऱ्यो भने त oh my God, oh my God, serious दाइ सिरियस भन्दा हाल्यो क्या सिरियसली। अनि त्यो पछाडि अनि त्यस पछाडि त्यो अनि अब अर्को चाहिँ नि जुन हेर्ने रूप भनेको छ, हिजोसम्म जसिता एकदमै नर्मल मान्छे थियो, आज जुन पब्लिकले हेर्ने नजर र जुन देखिराखेकै मान्छे भेटिराखेकै हेर्ने भेटिराखेकै मान्छेहरूमा चाहिँ त्यो चाहिँ परिवर्तन चाहिँ मान्छेको दृष्टिकोण न हो होइन। जस्तै म फर इक्जाम्पल एउटा के इक्जाम्पल दिन्छु भने मिस नेपाल पनि त साधारण मान्छेहरू नै चाहिँ गएर कम्पिटिसनमा लड्छन्, मिस नेपाल भइसकेपछि हेर्ने दृष्टिकोण नै परिवर्तन हुन्छ क्या समाजले। हिरोइनको पनि त्यही हुँदो रहेछ, हिजो हेर्ने दृष्टिकोण आज जस्ता अब एउटा कुरा कस्तो भनेदेखिलाई हिजोसम्म अब के अरे नर्मल मान्छे थियो, अब अहिले चाहिँ नि हिरोइन भइसकिसके पछाडि मैले अब उसलाई अर्को फिल्मको लागि अफर गर्दाखेरि मैले हिरोइनको ठाउँमै राखेर मैले कुरा गर्नुपर्ने हुन्छ क्या। त्यो मेन्टालिटी मैले बनाइसकेको छु।
भनेपछि अब कन्टिन्यू फेरि अर्को नेक्स्ट प्रोजेक्टमा पनि जसिता हुने सम्भावना छ।
डेफिनेटली हुन्छ, ऊ त मेरो फेभरेटै हो होइन। अब मैले भनि पनि सकेको छु उसलाई, अब गर्छौँ किनभने अब मैले आफैले लिएको हिरोइन। अनि
तपाईँ त यति धेरै सिनेमाहरू प्रड्युस गरिरहनु भएको छ, यति धेरै सिनेमा बनाइरहनु भएको छ, निर्माण निर्देशन गरिरहनु भएको छ कि दाइको यसपालि यस वर्षमा त कतिवटा सिनेमा आयो?
चारवटा आयो, चारवटा।
चारवटा आइसक्यो होइन। ओके जसिता, तपाईँलाई यो सिटी टुर जाँदाखेरि चाहिँ दर्शकले दिनुभएको कम्प्लिमेन्ट्री के हो?
कम्प्लिमेन्टरी चाहिँ मलाई त कस्तो अचम्म लाग्ने कि फ्यानहरू आएर अब समातेर हुन्छ नि रुनी छोड्ने नछोड्ने होइन, तपाईँलाई मैले त you're inspiration भन्ने, अनि राम्री त अब हुन्छ नि भनिरह सुनिरहेको भन्नाले त्यति साह्रो त होइन, तर सुनिरहेको हुन्छ, त्यस कारण त्यति साह्रो अम्युजिङ हुन्छ नि अज्युमिङ नहाल्ने कि, तर उनीहरूले चाहिँ आएर होल्ड गरेर इन्सपिरेसन हो तपाईँ हुन्छ नि, रुनी अनि पुरा हुन्छ नि साइन हातमा दिनु, धुन्न हात भन्ने त्यस्तो त्यस्तो हुन्छ नि, कस्तो कस्तो डिफ्रेन्ट फिल भयो क्या मलाई कि। अनि एकदमै खुसी लाग्यो मलाई त। अभियसली मलाई पनि कस्तो, म एकदमै सेन्सिटिभ छु, त्यस कारणले कस्तो।
ऊभन्दा म खुसी थिएँ। मैले जहिले पनि भन्छु नि, मैले उसलाई पनि पहिला भन्दाखेरि चाहिँ म यो लेभलमा पुगेको हेर्न मेरो ऊ मात्रै होइन, जुनै हिरोइन अथवा मैले कुनै कलाकार लिएको छु भने त्यो कलाकारप्रति चाहिँ म एकदमै कस्तो भने म रेस्पोन्सिबल बनिन्छु क्या। म कस्तो भने कसैले चाहिँ मैले लिएको हिरो अथवा मैले लिएको हिरोइनी अथवा मैले काम गरेको हिरोइनी मेरो सदस्य, परिवारको सदस्य भनेर ठान्छु। कसैले आएर गोली ठोक्छ भने पनि म अगाडि गएर थाप्दिनँ, म तयार छु क्या। म चाहिँ त्यो खालको एकदमै एकदमै त्यो डिफेन्सिभ भएर म अगाडि बढ्छु क्या।
भनेपछि अगाडि तपाईँ ट्याङ ट्याड्याङ होइन त?
अनि मैले जस्तालाई पनि मैले त्यही भनेको थिएँ, जुन दिन अब त्यो लेभलमा तिमी पुग्छौ, त्यो लेभलमा पुगिसकिसके पछाडि सबैभन्दा सायद म खुसी हुन्छु होला भनेर भनेको थिएँ। त्यो चाहिँ मैले किन प्रत्यक्ष रूपमा देख्न पाएँ, त्यो किसिमको एक किसिमको जस्ताको क्रेज आउट अफ भेल्ली गयो, यहाँ नेपाल काठमाडौँमा पनि गयो र पब्लिकले जुन किसिमको माया दिनुभएको छ, जति जस्ता खुसी थियो त्योभन्दा भित्रभित्र म यति धेरै खुसी थिएँ कि किनभने जस्तै आफ्नो बच्चाले त्यो जुन कुनै चिजमा जुन एचिभमेन्ट लिन्छ नि, गर्छ नि, एचिभ हुन्छ नि, एचिभ गर्छ नि, त्यो गर्दाखेरि अभियसली त्यो प्यारेन्ट्सहरू एकदम खुसीले दङ्ग हुन्छ नि। एक्ज्याक्टली मलाई फिल हुने पनि त्यही नै हो क्या।
जापानको प्रिमियर पछि जसितालाई अझ धेरै चाहिँ प्रशंसा र तारिफहरू आइरहेको छ,
हजुर हजुर।
हो
अब उहाँहरूले एक्ट सबै हेर्नुभयो नि त, मुभी हेर्नुभयो, अनि आएर नि धेरैले भन्नुभयो कि लाइक फर्स्ट टाइम जस्तो लाग्दैन तपाईँको ट्रेलर त हेरिसकेँ, त मुभी हेरेर पनि त्यस्तै फिल भयो, एकदमै राम्रो गर्नुभएको छ, अनि यसरी काम गर्नुहोस् भनेर हुन्छ नि, किप वर्किङ हार्ड यस्तो भन्नुभयो, अनि खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
के भन्नुहुन्छ त्यो? तपाईँ एक्टिङ चाहिँ कहिले गर्नुहुन्छ? एक्टिङ चाहिँ कहिले कहिले कहाँ गर्नुभएको थियो?
एक्टिङ मैले अहिलेसम्म गरेको छैन।
ऐना अगाडि त गर्नुभएको थियो होला
प्र्याक्टिस त अभियसली वर्कसप हुन्थ्यो हाम्रो होइन, अनि
होइन? त्यो यो सिनेमामा आबद्ध हुनुभन्दा अगाडि जसिता गुरुङलाई त त्यो हिरोइन बन्छु अथवा कलाकार बन्छु भन्ने त्यो कहीँ कहीँ क्लिक भएपछि त त्यो एक्टिङ त अलिअलि काहीँ न काहीँ त गर्नु,
वर्कसप त बिहानदेखि बेलुका
ऐना हेरेर चाहिँ अब कहिलेकाहीँ हुन्थ्यो, हुन्थ्यो हुन्थ्यो, साँच्चै हुन्थ्यो एक्टिङहरू, अब त्यो ऐनामा हेरेर गएर सिक्ने।
डबमासतिर होइन यताउति मलाई भिडियोहरू पठाइरहेको हुन्थ्यो।
कसैले देख्नु भएको छ त्यो ऐनामा प्र्याक्टिस गरिरहँदाखेरि?
प्रब्लम my मम, मेरो मम्मीले देख्नुभएको छ होला, मैले सोध्थेँ पनि कहिलेकाहीँ।
के भन्नुभयो?
अब त्यो फेरि डब म्यासहरू के के हुन्थ्यो नि त त्यो सोसियल मिडियामा, अनि त्यो मुभीको डायलगहरूलाई अनि आफूले रियाक्ट गर्नेवाला त्यो हुन्छ नि डब म्यासहरू, त्यो गरेँ एकचोटि गरेको थिएँ मैले, तर हाल्न त हालेन, तर मैले गरेर गरेँ, ट्राईहरू गरेको थिएँ कि अब आफूलाई सक्छ सक्दैन हुन्छ नि, त्यो चाहिँ थियो, तर यही त्यही हो।
ओके, भनेपछि लिलीबिली चैत्र 30 गते आउँदैछ होइन?
हजुर
यो जसिताको लागि पनि विशेष रहनेछ यो सिनेमा, मिलन दाईको करियरको लागि पनि एकदम विशेष रहनेछ होइन?
मेरो लागि एकदम टर्निङ पोइन्ट हो यो, किनभने वीरविक्रम मेरो 2 वर्ष अगाडि रिलिज भयो, बम्पर हिट होइन।
साह्रै राम्रो फिल्म दाई।
वीरविक्रम नहेर्ने दर्शक कोही पनि छैन। त्यस पछाडि मेरो आयो ब्लाइन्ड रक्स। ब्लाइन्ड रक्स क्रिटिकल्ली एकदमै राम्रो, मेरो इज्जत जस नै ब्लाइन्ड रक्सले यति धेरै माथि पुऱ्यायो कि यसले जस्तो खालको पनि चलचित्र चाहिँ डाइरेक्सन गर्नु सक्दो रहेछ भन्ने भयो। अब यस पछाडि रिलिज हुने अब यो लिलीबिलीले मेरो आफ्नो करियरमै एउटा केही न केही चाहिँ गर्छ भन्ने ठुलो आश छ मलाई।
के भन्नु चाहनुहुन्छ? यति राम्रो मान्छेले भनेको राम्रै कुरा सुनिन्छ होला।
त्यही हो। लिलीबिली अभियसली चैत्र 30मा आउँदैछ, प्लिज आएर हेरिदिनुहोस् भन्न चाहन्छु। तपाईँले धेरै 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 माया दिनुभएको छ मलाई अनि प्रदीपलाई, मिलन दाईलाई, हाम्रो टिमलाई, सरी, त्यसरी नै माया दिइरहनुहोस् र आएर हेरिदिनुहोस् भन्न चाहन्छु। Thank you.
Chaitra 30 गते लिलीबिली हेर्न चाहिँ नबिर्सिनु होला
नबिर्सिनु होला।
हजुर, लिलीबिली हेर्न।
है। Okay, thank you so much.
Thank you, thank you.
Thank you.
Farsi network हेर्नकै लागि।